नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। अहिले तपाईले जताततै भ्रष्टाचारका समाचारहरू सुनिरहनु भएको होला। वर्षौंदेखि थन्किएर रहेका ठूला ठूला भ्रष्टाचारका फाइलहरू प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले धमाधम खोल्दै गए, जसका कारण उनको सर्वत्र वाहवाही भयो। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाले किनारा नपाउँदै जलहरी प्रकरण अनि लगत्तै ललिता निवास जग्गा घोटालाको फाइल खोलिएको छ। प्रधानमन्त्री दाहालले यति ओम्नी लगायत ठूला भ्रष्टाचारका फाइलहरू पनि लस्करै खोल्दै जाने बताएका छन्। तर राजनीतिक आडमा भएका भ्रष्टाचारका फाइल खोल्न प्रधानमन्त्री दाहाललाई चुनौती हुनेछ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। धमाधम खुल्दै भ्रष्टाचारका फाइलहरू, ठूला नेताको नाम मुसिने क्रम बढ्यो, अनुसन्धान प्रभावित हुने धेरैको शंका। वर्षौंदेखि थन्किएर रहेका ठूला भ्रष्टाचारका फाइलहरू प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले अहिले खोल्दैछ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाले किनारा नपाउँदै पशुपतिनाथको जलहरी र ललिता निवास जग्गा घोटाला प्रकरणको फाइल अहिले खोलिएको छ। यद्यपि उच्च पदस्थ व्यक्तिहरू संलग्न भएको यी सबै भ्रष्टाचारको प्रकरणको मुद्दाले किनारा नपाउनेमा कतिपयको शंका छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान चलिरहेको बेला प्रहरीले 1.5 वर्षदेखि रोकिएको ललिता निवास जग्गा प्रकरणको फाइल खोल्यो। भुटानी शरणार्थी प्रकरण र बालुवाटार प्रकरणको फाइल खोलेपछि यी प्रकरणमा उच्च पदस्थ व्यक्तिहरू समेत अहिले कानुनी कटघरामा तानिने भएपछि राजनीतिक वृत्तमा यसले तरङ्ग पैदा गरेको छ। तर जसरी यी भ्रष्टाचारको फाइल खोलेर प्रधानमन्त्री दाहालले वाहवाही कमाए, अब भने यसको मुद्दाको टुङ्गो लगाउनेमा आशंका रहेको विश्लेषकहरू बताउँछन्।
यदि राजनीतिक पूर्वाग्रह नराखिकन, राजनीतिक प्रतिशोधलाई नराखिकन सरकारले साँच्चै सफा गर्नुपर्छ, भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ र सफा गर्नुपर्छ, सके निर्मूलीकरण गर्नुपर्छ, नभएदेखि न्यूनीकरण चाहिँ गर्नैपर्छ भन्ने स्वच्छ भावनाले लागेको भनेदेखि यो सुन्दर पक्ष हो। जस्तै आफ्नै नेपाली नागरिकहरूलाई बेच्ने यहाँका बहालवाला गृहमन्त्रीहरूलाई पनि हामीले देखेका छौँ, यहाँका बहालवाला सचिवलाई पनि देखेका छौँ, जसले आफ्नै नागरिकलाई बेच्नेसम्मका दुस्साहसहरू गरे। त्यो कारबाही पछाडि फेरि ललिता निवास जो सरकारी जग्गा त्यसलाई चाहिँ टुक्रा टुक्रा पारेर व्यक्तिका नाममा बेचिएको छ, त्योको फाइल पनि खोलिएको छ। यी मात्रै होइन, यो थालनी यदि हो भनेदेखि सुन्दर पक्ष हो। अब यस्तै गरेर क्यान्टोनमेन्टका फाइलहरू पनि खोलियोस्, ओम्नीका फाइलहरू खोलियोस्, अन्यत्र फाइलहरू पनि खोलियोस्। यहाँ भएका फाइलहरू यदि खोलिन्छ भनेदेखि अबको तेस्रो यो पछाडि अब खोलिनुपर्छ क्यान्टोनमेन्टको फाइल, जुन आम चासोको विषय छ, आम नेपाली जनताको चासोको विषय छ। वास्तविक दोषीले कारबाही हुनैपर्छ, चाहे ती जोसुकै हुन्। तर पनि हामीले भुटानी शरणार्थीकै केसमा पनि केही उच्च पदस्थ व्यक्तिहरूका नाम पनि बारम्बार आएका थिए, टेप रेकर्डमा पनि हामीले सुनेकै थियौँ। तर पनि त्यसलाई एकचोटि बोलाएर सोध्ने कामसम्म पनि प्रहरीले गरेन। भने कतै यो सरकारले कतै पक्षधरता लिएको त होइन, कतै कतै यहाँ दोषीहरू साँच्चैका दोषीहरूलाई खोज्ने प्रयासमा अलिक लगलगाएको त होइन भन्ने चाहिँ हामीलाई शङ्का जरुर लागेको छ। त्यसकारण अब यो ललिता निवासमा पनि धेरै हाई ऱ्याङ्कका मान्छेहरू जोडिएका छन्, उनीहरूलाई पनि बोलाएर सोध्ने काम गर्नुपर्छ। जसरी भुटानी शरणार्थीको केसमा केही उच्च पदस्थ नाम चलेका व्यक्तिहरूको बाहिर प्रमाणसहित रेकर्डै आउँदाखेरि पनि बोलाएर सोधेन, त्यस्तै किसिमले अहिले पनि यसमा अरूलाई नसोधेर उन्मुक्ति दिने काम नगरियोस्, सबैलाई सोधियोस् र दोषीलाई कारबाही होस्, निर्दोषी नफसुन्।
प्रधानमन्त्रीले भ्रष्टाचारका काण्डमा मुछिएका जोसुकैलाई पनि राजनीतिक पूर्वाग्रह नराखी कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाएका छन्। तर ठूला ठूला भ्रष्टाचारका मुद्दामा मुछिएकाहरू राजनीतिक आडमा उन्मुक्ति पाउने गरेका पहिलेका घटनाका उदाहरणले उनीहरूले उन्मुक्ति नपाउलान् भन्न सकिने अवस्था छैन। यता प्रधानमन्त्रीले भ्रष्टाचारका सबै फाइलहरू खोल्ने प्रतिबद्धता जनाउँदै गर्दा स्वयं प्रधानमन्त्री समेत क्यान्टोनमेन्ट लगायतका भ्रष्टाचारमा मुछिएको आरोप लाग्ने गरेको छ।
विगतका अभ्यासहरूलाई हेर्दै जानुपर्छ र प्रचण्डजीले जुन प्रण गर्नुभयो भने राम्रो कुरो हो, तर प्रचण्डजीमाथि धेरै आरोप र प्रत्यारोपहरू छन्। उहाँ आफै भ्रष्टाचारको एउटा चाङमा उभिनु भएको छ। त्यसैले निष्पक्ष र पारदर्शी छानबिन हुन्छ भन्ने कुरामा त हामी सम्भावना देख्दैनौँ। तर पनि नेपाल प्रहरीले सिआइबीले जुन अनुसन्धानको प्रक्रियाहरूलाई अगाडि बढाएको छ त्यसको निमित्त नेपाल प्रहरीलाई चाहिँ धन्यवाद दिनुपर्छ। प्रहरीको प्रयत्नप्रति हामी सकारात्मक रूपमा लिनुपर्छ र हरेक कुरो राज्यले गर्यो अथवा चाहिँ सरकारले गर्यो भन्नुभन्दा पनि सम्बन्धित तत्सत सम्बन्धित जुन जुन निकायहरू छन् त्यो निकायले काम गरेकोमा त्यसलाई धन्यवाद दिने हामीले एउटा परम्परा पनि बसाउनुपर्छ। अहिलेको प्रक्रियामा नेपाल प्रहरीको भूमिकालाई सराहनीय भन्नुपर्छ। अन्यथा हरेक कुरामा चाहिँ हामीले सरकारलाई नै चाहिँ धन्यवाद दिने, राम्रा प्रहरीले गरेका कामलाई पनि ओझेल पर्दै जाने हो र जस प्रधानमन्त्री मन्त्रीले मात्रै लिने हो भने यो जुन किसिमको अनुसन्धान प्रक्रिया अझ बढी फितलो हुन्छ भन्ने मैले बुझ्दछु।
नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा प्रकरण बाहेक प्रधानमन्त्री दाहाललाई अब यति ओम्नी आयल निगमको जग्गा खरिद प्रकरण, 33 किलो सुन काण्ड, जलहरी काण्ड लगायतका मुद्दा किनारा लगाउनु पर्ने दबाब रहेको छ। तर कानूनका जानकारहरू भने कानुनी झमेला बुनेर सानालाई ऐन र ठुलालाई चैन भने जस्तै उन्मुक्ति दिने प्रपञ्च रचिने हो कि भनेर शंका समेत गर्छन्।
कुनै पनि बहानामा चाहिँ भ्रष्टाचारीहरूले उन्मुक्ति पाउनु हुँदैन, अनिवार्य रूपमा दण्डित हुनुपर्छ, अनिवार्य रूपमा चाहिँ मुद्दा चलाउनै पर्छ। अब भुटानी शरणार्थी को जुन समस्या थियो त्यो राष्ट्रको शिर निहुराउने खालको थियो, राष्ट्रिय लज्जाको विषय थियो। अब अहिले ललिता निवासको काण्ड पनि आएको छ र यसमा के देखियो भने राज्य सञ्चालनमा रहेका ठुला पदमा, ठुलो ओहदामा बसेका व्यक्तिहरू यस्तो अपराध कर्ममा संलग्न रहेछन् र यसबाट के देखियो भने स्टेट नै हाइज्याक भए जस्तो भयो, स्टेट नै क्याप्चर भएको जस्तो भयो र स्टेट नै एउटा प्राइभेट कम्पनीको जस्तो भयो। किनभने जो व्यक्ति मन्त्री बनेको छ, सचिव भएको छ, उसलाई के लाग्छ भने राज्य उसको प्राइभेट लिमिटेड कम्पनी हो, उसको व्यक्तिगत सम्पत्ति हो जस्तो गरिरहेको छन्। त्यसकारण के हो भने यी सबै घटनाहरूको एउटा निष्पक्ष यो एउटा तार्किक निष्कर्षमा पुग्नै पर्छ र कसैले पनि उन्मुक्ति प्राप्त गर्नु हुँदैन, किनभने यो भ्रष्टाचारको क्यान्सरले आज मुलुकलाई असफल बनाउँदैछ। आज राष्ट्र नै एउटा असफलताको भर्ज अफ कोलाप्सको स्थितिमा पुगेको छ।
यसरी राजनीतिज्ञ, व्यापारी, कर्मचारी र भूमाफियाको मिले भगतमा हिनामिना गरिएको ललिता निवासको जग्गा प्रकरणको फाइल खुल्दा 143 रोपनी 6 आना सरकारी जग्गा हडपेको प्रहरीको दावी छ। उक्त प्रकरणमा प्रहरीले केही उच्च पदस्थ व्यक्तिलाई पक्राउ गर्यो भने केहीलाई पक्राउ पुर्जी जारी गरेको छ। जग्गा घोटालामा तत्कालीन भौतिक मन्त्री विजय कुमार गच्छदार र भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ समेत प्रहरीको शंकाको घेरामा छन्। त्यति मात्र होइन, तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषद बैठकले भूमाफियालाई फाइदा हुने गरी निर्णय गरेको आरोप लागेको छ। ललिता निवास जग्गा प्रकरणमा पूर्व उप प्रधानमन्त्री विष्णु पौडेलका छोरा नवीन पौडेलको नाममा समेत 5 आना जग्गा फेला परेको थियो, तर चौतर्फी आलोचनापछि उनले जग्गा फिर्ता गरे। यसरी भटाभट हाई प्रोफाइल जोडिएको यो प्रकरणलाई बिचैमा सामसुम पार्न चलखेल हुन सक्ने आशंका उब्जिएको हो।
सरकारले हामीले सोचे भन्दा पनि दुई स्टेप अगाडि गएर चाहिँ नि काम गरिरहेको हामीले बुझेका छौँ। उहाँले जनतालाई देखाउनकै लागि यो इमान्दारिता प्रदर्शन गर्नु भएको होला नहोला, यो एउटा पाटो छ। तर नेपाल प्रहरीले त अहिले दुई चारवटा महत्त्वपूर्ण इस्युहरूमा मुद्दा दर्ता गरेर अनुसन्धान प्रक्रिया त अगाडि थालिसक्यो। अब कुनै पनि गभर्मेन्ट पनि प्रहरी पनि ब्याक हुने अवस्था छैन, हैन। चाहे तपाईँको भुटानी शरणार्थीको केसमा हेर्नुहोस्, हैन, हाई प्रोफाइल अहिले पूर्वपक्षमा छन्, हैन। यही मुद्दामा पनि राज्य सञ्चालनमा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएका बिग सर्टहरू पनि, हैन, अहिले चाहिँ नि तपाईँको प्रहरीको नियन्त्रणमा आउने क्रम चाहिँ नि जारी छ। कानुनको नजरमा त सर्वसाधारण र विशिष्ट व्यक्ति एउटै होइन र न्यायिक समानता हो नि। फौजदारी अपराध फौजदारी न्याय सिद्धान्तमा न्यायिक समानता चाहिँ नि ठुलो कुरो हो। भूतपूर्व प्रधानमन्त्री हुने बित्तिकै उन्मुक्ति हुने, सूत्रधार नै उहाँ हो जस्तो लाग्छ त, देखिया छ नि त त्यसले, हो म सूत्रधार होइन, मेरो नियत चाहिँ नि क्लियर छ भनेर उहाँहरूले जुन अभिव्यक्ति दिँदै हुनुहुन्छ त्यो त कानुनको दायरामा आएर दिनु पर्यो नि त। सम्बन्धित अनुसन्धान जुन निकायले गरिरहेछ त्यो निकायको कार्यक्षेत्रभित्र आएर चाहिँ उहाँले त्यो अभिव्यक्तिहरू दिनु पर्यो नि। उहाँले दिने अभिव्यक्तिलाई चाहिँ नि प्रमाणले पुष्टि गर्ला नगर्ला त्यो सम्बन्धित निकायको चाहिँ नि जिम्मेवारीको काम हो होइन। तर न्यायिक समानताको कुरा गर्ने हो भने उहाँहरूलाई पनि चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ, छोड्न हुँदैन।
नक्कली भुटानी शरणार्थी प्रकरणबाट सुरु भएको छानबिन प्रक्रिया अहिले ललिता निवासको जग्गा अपचलन काण्डमा पुगेको छ। यद्यपि शरणार्थीको मुद्दा पनि तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र उपप्रधानमन्त्री टोपबहादुर रायमाझी भन्दा माथि पुग्न सकेन। त्यसो त नेपालमा यस्ता भ्रष्टाचारजन्य कसुर प्रशस्तै छन्। सेक्युरिटी प्रेस ठेक्का प्रकरणमा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले गरेको 70 करोडको बार्गेनिङ काण्ड पनि राजनीतिक आडमा नै सामसुम पारेर छोडिएको छ। 33 किलो सुन काण्ड, एनसेलको लाभकर छुट काण्ड, ओम्नी समूहका कारण भएको अपचलन, यति होल्डिङसँगको सम्झौतामा भएको अपचलन सबैलाई सामसुम पारिएको छ। हुन त यी सबै प्रकरणको छानबिन गर्ने प्रधानमन्त्री दाहालको अठोट छ, तर अरूका भ्रष्टाचारका फाइल खोल्ने स्वयं प्रधानमन्त्री दाहाल समेत चोखो नभएको विश्लेषकहरू बताउँछन्।
तपाईँ र म यो घरको विभिन्न कोठामा बसेका छौँ भने यो घरमा आगो लाग्यो भने तपाईँ र म डढ्नबाट कोही पनि बच्दैन। पुष्पकमल दाहालजी 2793 अयोग्य लडाकुलाई युद्धमा प्रयोग गर्यो भनेर युद्ध अपराधको मुद्दा छ। 500 मान्छे मारेको हौँ भन्ने मुद्दा तपाईँमा छ। मलाई तिमी युद्ध अपराधीको मुद्दा लगाउँछौ भने ललिता निवास बेच्ने, पशुपतिमा सुनको जलहरी चढाउने, दक्षिण कोरियाबाट आएकी हक्जा वानले ल्याएको होली वाइन खाने, भारतको उज्जैनमा गएर कामेश्वर मन्दिरमा गेरु वस्त्र लगाएर 1 अर्ब हिन्दूहरूको धारणा मैले उहाँहरूको भावना जितेँ भन्ने, अनि उज्जैनमा महाकालेश्वरको मन्दिर नदेखी तपाईँ पशुपतिनाथ काठमाडौँको नदेख्ने है, को चाहिँ बाँकी छ भनेको प्रचण्डको मात्रै कुरा होइन। यो ललिता निवास प्रकरणमा शेरबहादुर देउवा अथवा बाबुराम भट्टराई जे जे हुन्, माधव नेपाल लगायतका जे जे हुन्, को चाहिँ बाँकी छ? यसै कारणले गर्दाखेरि यो भ्रष्टाचार सत्तामा रहनका लागि तपाईले हरेक भ्रष्टहरूलाई उन्मुक्ति दिनुभएको रहेछ, प्रमाणित भएन। देशका पाँच पाँचवटा सचिव हेर्नुहोस्, कुन अपराधीले चलाएको राज्य रहेछ यो। यसै कारण मैले त सधैँ भनेको छु, जनताले यो राज्य प्रणाली र यसका अपराधीहरूलाई कारवाही गर्नको लागि सडकमा जनता आउनुपर्छ। तिमीले बनाएको कानुन किन मान्ने म? तिमी एउटै मुद्दामा रामप्रसाद र हरिप्रसादलाई गिरफ्तार नगर्नु भन्ने तिमी सर्वोच्च अदालतका न्यायाधीश, त्यही मुद्दामा त्यही विवादमा सीबीआईले पक्रेको अर्को मानिसलाई चाहिँ होइन हिरासतमा राखेर मुद्दा चलाउनु, थुनामा राख्नु भनेर आदेश गर्ने तिमी न्यायाधीश, यो अदालत हो यो? यसै कारणले गर्दाखेरि कोही पनि चोखो छैन। सम्पूर्ण भ्रष्टाचारीलाई गिरफ्तार गर, कारवाही गर, अपराधीहरूलाई कारवाही गर। होइन भने त्यही काम गरेर तपाईँ चाहिँ तकमा पाउने, त्यही काम गरेर म चाहिँ जेलको हावा खाने।
नक्कली भुटानी शरणार्थी प्रकरण अन्तर्राष्ट्रिय मामिलासँग जोडिएको हुनाले कतिपयले यो विदेशीको दबावका कारण प्रधानमन्त्रीले भ्रष्टाचारका फाइलहरु खोल्दै गएको बताएका छन्। जे भए पनि चौतर्फी दबावमा घेरिएका प्रधानमन्त्री दाहाललाई भ्रष्टाचारको फाइल खोल्नु र आफूले गरेको बाचा पूरा गर्न अब भने चुनौती हुने देखिएको छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथमा यशोदा भण्डारीको रिपोर्ट। हो, वर्षौंदेखि थन्किएर रहेका ठूला भ्रष्टाचारका फाइलहरू प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वको सरकारले अहिले भटाभट खोल्दै गएको छ। तर उच्च पदस्थ व्यक्तिहरू संलग्न भएका यी प्रकरणहरूले निकास पाउनेमा भने शङ्का उपशङ्का उब्जिएको छ। सत्ता गठबन्धनभित्र असन्तुष्टि र प्रतिपक्ष समेत प्रधानमन्त्री दाहाल विरुद्ध खरो उत्रिएको बेला दाहाललाई सत्तामा बसेर भ्रष्टाचारको मुद्दा सल्टाउन हम्मे हम्मे हुनेछ। यस्तोमा प्रधानमन्त्री दाहालले के गर्छन् वा उनको अबको भूमिका कस्तो हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। कार्यक्रममा एकैछिन ब्रेकपछि प्रयोगविहीन बनेका सरकारी कार्यालयका उजुरी पेटिका सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कुनै पनि कार्यालयको सेवा लिन जाँदा सेवाग्राहीलाई त्यो कार्यालयले प्रदान गरेको सेवा के कस्तो लाग्यो त्यसको सुझाव लिन र कार्यालयको सेवा चित्त नबुझे उजुरी गर्न उजुरी पेटिका राखिएका हुन्छन्। यस्ता उजुरी पेटिका आजकल कार्यालयहरूमा प्रयोगविहीन हुँदै गएका छन्। सरकारी निकायमा हुने ढिला सुस्ती, घुसखोरी, भ्रष्टाचार तथा अनियमितताका विषयमा सेवाग्राहीले उजुरी गर्न सक्ने र सेवा सुधारको सुझाव दिन भन्दै राखिएका उजुरी पेटिका पछिल्लो समय प्रयोगविहीन भएका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कार्यालयहरूमा राखिने उजुरी पेटिका प्रयोगविहीन, सेवाग्राहीले नै प्रयोग गर्दैनन् कार्यालयका पेटिका। कतै माकुराको जालो, कतै पेटिका कुहिन थाल्यो। कुनै समय कार्यालयले दिएको सेवाबारे सेवाग्राहीको गुनासो सङ्कलन गर्ने सजिलो माध्यम थियो उजुरी पेटिका। सरकारी कार्यालयहरूमा राखिएका उजुरी पेटिकाहरू लिखित गुनासोले भरिभराउ हुन्थे, तर पछिल्लो समय यी उजुरी पेटिकाहरू प्रयोगविहीन अवस्थामा छन्। देशभरका अधिकांश सरकारी कार्यालयमा राखिएका उजुरी पेटिकाहरूमा आजकल लिखित गुनासो भेट्नै मुस्किल पर्छ। एकातिर पेटिकाहरूमा गुनासो गर्न झन्झटिलो प्रक्रिया छ भने अर्कोतर्फ गुनासोहरूको सुनवाई ढिलो हुने र हुँदै नहुने कारणले पनि यसतर्फ सेवाग्राहीको चासो कम हुँदै गएको हो। हुन त कतिपय सरकारी तथा गैर सरकारी कार्यालयहरूमा कार्यालयले प्रदान गरेको सेवा सुविधाप्रति गुनासो तथा सुझाव लिन सुझाव पेटिका नराखिएको भने होइन। कार्यालयको मूल प्रवेशद्वार नजिकै राखिने यस्ता सुझाव पेटिका जो कोहीले पनि कार्यालय छिर्ने बेलामा सजिलै देख्न सक्छन्। कार्यालयबाट सेवा लिँदै गर्दा सबै सेवाग्राहीहरू पक्कै पनि सन्तुष्ट हुँदैनन्। यस्तोमा सेवा सुधारका लागि सेवाग्राहीकै सल्लाह, सुझाव र गुनासो लिन यस्ता सुझाव पेटिका राखिएका हुन्छन्, तर यी सबै पेटिकाहरू अहिले प्रयोगविहीन बनेका छन्। आजकल सरकारी कार्यालयहरूमा राखिएका उजुरी पेटिका औचित्यविहीन भएका छन्। कार्यालयहरूमा राखिएका यस्ता सुझाव पेटिकामा वर्षौंदेखि सुझाव तथा गुनासोहरू पर्न सकेका छैनन्। बरु उजुरी दिनु परे सेवाग्राही सिधै कार्यालयमा नै पुग्ने गरेका छन्। केही वर्ष यता कार्यालयहरूमा उजुरी आउन छाडेको छ। यो कार्यालयको सेवामा सेवाग्राही सन्तुष्ट भएर भन्दा पनि सूचना तथा प्रविधिको पहुँच आम नागरिकसँग पुगेकाले उनीहरूले सहजै टेलिफोन र कार्यालयमा पुगेर गुनासो गर्न सक्ने अवस्थाले भएको कतिपयको बुझाइ छ।
र यो गुनासो पेटिका हामीले महिना महिनामा खोल्ने भनेको सुरुमा महिना महिनामा खोल्दाखेरि एउटा पनि त्यो गुनासो पेटिकामा नआएको कारणले गर्दा हामीले अहिले 6 महिनामा खोल्दाखेरि एउटा परेको थियो। त्यसले गर्दाखेरि अहिले डिजिटलाइजेसन भएको कारणले गुनासो पेटिका त्यति प्रभावकारी देखेको छैन। पब्लिकहरू एकदम सशक्त भएकोले गर्दा धेरैजसो पब्लिकहरू तल्लो कर्मचारीहरूबाट कुनै सेवामा समस्या सिर्जना भयो भने उहाँहरू सिधै सहायक प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारीकोमा गएर सिधै उहाँहरूले गुनासो राख्नुहुन्छ र तत्काल गुनासोको सम्बोधन हुन्छ। अन्य शान्ति सुरक्षासँग सम्बन्धित उजुरी गुनासोहरू अत्यधिक आउँछन्, उहाँहरू स्वयं व्यक्तिहरू आउनुहुन्छ। हामीले यहाँबाट सम्बोधन गर्न सक्ने यहाँबाट गर्छौँ र अन्य प्रहरीकोमा पठाउनु पर्नेहरू म्याक्सिमम आउँछ त्यस्तो गुनासोहरू। ती गुनासोहरू चाहिँ हामीले प्रहरीकोमा पठाउँछौँ र प्रहरी मार्फत चाहिँ त्यसको सम्बोधन गर्ने गर्छौँ। गुनासो पेटिकामा गुनासो परेन भन्दैमा नकारात्मक भएन। गुनासो गर्ने पाउने व्यक्तिहरूले उहाँले गुनासो गरि नै रहनु भएको छ, जसरी भए पनि विभिन्न फेसबुक मार्फत पनि गर्नुहुन्छ, इमेल मार्फत गर्नुहुन्छ, हेलो सरकार मार्फत गर्नुहुन्छ, प्रधानमन्त्री कार्यालय मार्फत गर्नुहुन्छ, डाइरेक्ट त्यहाँको कर्मचारीलाई भेटेर गर्नुहुन्छ। त्यसले गर्दा गुनासो कम भएको होइन। गुनासो पेटिकामा जुन पहिला नदेखिने तरिकाले गुनासो पेटिकामा गुनासो आउँथ्यो र पछि त्यो कसले दिएको गुनासो भन्ने पनि थाहा थिएन, त्यो चाहिँ अहिले हटेर डाइरेक्ट गुनासो आएर पब्लिकले चाहिँ डाइरेक्ट रूपमा चाहिँ गुनासोको सम्बोधन हुने गर्न पाएका छन्।
जिल्ला प्रशासन कार्यालयहरू मात्र होइन, नागरिकको बढी चाप हुने मालपोत, आन्तरिक राजस्व कार्यालय, यातायात व्यवस्था कार्यालय लगायत कतै पनि उजुरी र गुनासोहरू पेटिकामा खसेको पाइँदैन, जसका कारण ती पेटिकाहरूलाई महिनौसम्म तालचा लगाएर राख्ने गरिन्छ। गुनासो सङ्कलन नभएपछि उजुरी पेटिकाहरूमा माकुराको जालो लागेको छ। यस्तै केही पेटिकाहरू पानीले भिजेर कुहिन थालेका छन् भने केहीमा धमिरा लागेको छ।
साँचोमा समेत खिया लाएको छ। सूचना तथा प्रविधिको पहुँच आम नागरिकसम्म पुगेकाले उनीहरूले सहजै टेलिफोन र कार्यालयमा पुगेरै गुनासो गर्ने गर्छन्। यसका साथै सरकारले गुनासो गर्नेहरूका लागि विभिन्न विकल्पहरू पनि दिएको छ।
सबै सरकारी निकायहरूले आफ्नो कार्यालयमा नागरिक बडापत्र, उजुरी अथवा गुनासो पेटिका राख्नुपर्ने जुन प्रावधान छ, त्यसै गरी नागरिक बडापत्र र उजुरी पेटिका राखिएको छ। तर अहिले सूचना प्रविधिको विकास, सामाजिक सञ्जालहरूको विकासले गर्दा व्यक्तिहरूले लिखित रूपमा गुनासो तयार गरेर अफिसमा आएर गुनासो पेटिकामा गुनासो राख्ने चलन हाम्रोमा मात्र होइन, सबैमा हराइसक्यो, कम भइसक्यो। अहिले चाहिँ हाम्रो वेबसाइटमा प्रत्येक पदाधिकारी कर्मचारीको फोन नम्बर सहितको विवरण हुन्छ। जोसँग सम्बन्धित छ उहाँहरूले सिधै उसलाई फोन गरेर त्यो बारेमा के भएको भनेर सोध्नुहुन्छ र त्यसको तुरुन्तै रेस्पोन्स हुन्छ। सूचना अधिकारीलाई सोध्नुहुन्छ, गुनासो सुन्ने अधिकारी पनि तोकिएको हुन्छ। वेबसाइटमा सूचना अधिकारी, गुनासो सुन्ने अधिकारी, कार्यालय प्रमुख लगायत सबैको नाम, पद र फोन नम्बर सहितको विवरण हुने हुँदा उहाँहरूले त्यो मिन्स प्रयोग गर्नुहुन्छ एउटा। अर्को कार्यालयको मेल वेबसाइटमै हुने भए हुनाले कार्यालयको मेल थ्रु गर्नुहुन्छ। कतिपयले अब सामाजिक सञ्जाल मार्फत पनि गर्नुहुन्छ। र अब कतिपय अवस्थामा के हुन्छ भने अब कसैलाई गुनासो भनेको त व्यक्तिले फिल गर्ने कुरा हो, फिल गर्दा हामीलाई नभनेर कहिलेकाहीँ सिधै यो हेलो सरकारमा अथवा सतर्कता केन्द्रमा अथवा अख्तियारमा पनि गुनासो गर्ने गर्नुहुन्छ र ती निकायबाट हामीलाई सोधनी भएपछि हामी त्यसको व्यवस्थापन गर्छौँ।
सुशासन व्यवस्थापन ऐन 2064 अनुसार प्रत्येक कार्यालयमा सुझाव पेटिका राखिएको हो, तर सेवाग्राहीले चासो नदिएको र गुनासाहरू सुनवाई नहुने कारणले पनि उजुरी हाल्ने गरेको पाइँदैन, जसका कारण हरेक सरकारी निकायले जनतासम्म आफ्नो उपस्थिति जनाउन र उनीहरूको मर्का सुन्न आधुनिक प्रविधिको प्रयोग गरी त्यसको प्रभावकारितामा जोड दिनुपर्छ।
हाम्रो अफिसमा चाहिँ गुनासो धेरै नै आउँछ, आइ नै रहन्छ होइन, आइरहेको छ। जस्तै हेलो सरकारबाट गुनासो आउँछ, अनि हेलो सरकारले हामीसँग सम्बन्धित गुनासोहरू यता पठाइदिन्छ, हामी त्यसलाई उ गर्छौँ, सम्बोधन गर्छौँ। त्यसै गरी हाम्रो चाहिँ डिजिटल ऊ छ, पोर्टल छ एउटा, हाम्रो गुनासो गर्ने ठाउँ नै छ हाम्रो वेबसाइटमा गएपछि CRMIS भन्ने consumer rights management information system हो, CRMIS भन्छौँ हामी। हो, त्यसमा गएर पनि हामीसँग सम्बद्ध गुनासोहरू केही छ भने त्यसमा गर्न सकिन्छ। त्यसै गरी हाम्रो चाहिँ 1137 एउटा टोल फ्री नम्बर छ, त्यो चाहिँ हाम्रो अनुगमन टोलीले चाहिँ त्यसको मोबाइल लिनुहुन्छ र त्यसमा आएका सूचनाहरूलाई पनि हामी उजुरीको रूपमा लिन्छौँ र उजुरीको रूपमा लिएर चाहिँ तत्काल हाम्रो त्यो अनुगमन टोलीले त्यसमा एक्सन गर्छ। अनि सँगसँगै हामीसँग चाहिँ एउटा फारम छ, त्यो फारम उपभोक्तालाई कहीँ पनि आफू ठगिएको अथवा कुनै कुरो चाहिँ हाम्रो कार्यालयसँग सम्बन्धित कुनै गुनासो गर्नु परेमा यस कार्यालयमा आएर तल चाहिँ त्यो हाम्रो काउन्टरमा, तल काउन्टरमा आएर त्यो फारम मागेर तत्काल त्यहीँ भरेर त्यहीँ दर्ता गरेर जान पनि सकिन्छ। त्यसैले हाम्रोमा चाहिँ अब त्यो गुनासो पेटिका चाहिँ राख्न चाहिँ राखिएको छ, तर त्यसमा कहिल्यै अब त्यति गुनासोहरू परेको मैले अहिलेसम्म देखाएको छैन। गुनासो पेटिका मलाई लाग्छ त्यो चाहिँ अलिकति पुरानो सोचाइ भयो। अहिले अब जमाना धेरै हात हातमा मोबाइल छ, धेरै नै फरवार्ड भइसक्यो। त्यसैले डिजिटल फ्रेन्डली हुने गरी हामीले चाहिँ डिजिटल व्यवस्था पनि मिलाएका छौँ। फेरि हेलो सरकार पनि एउटा डिजिटल फर्म नै हो, प्लेटफर्म नै हो। अनि त्यसै गरी हाम्रो 1137 भन्ने टोल फ्री नम्बर छ, अब त्यो पनि एक हिसाबले अहिलेको आधुनिक प्रविधिको प्रयोग नै हो। त्यो भएको हुनाले पनि होला। र सँगसँगै कसैले आएर फारम भरेर चाहिँ ह्यान्ड टु ह्यान्ड चाहिँ गुनासो गर्न चाहनुभयो भने त्यो गुनासो गर्ने चाहिँ हामी कहाँ उपाय पनि त्यो पनि एउटा चाहिँ संरचना भएको हुनाले होला सायद हाम्रो चाहिँ उजुरी पेटिकामा त्यति उजुरी गुनासो परेको देखिँदैन।
मुलुकमा सूचना तथा प्रविधिले फड्को मारिसकेका बेला वर्षौंदेखि राखिएका गुनासो पेटिका प्रयोग नहुनु स्वाभाविक भएको कतिपय बताउँछन्, तर गुनासो पेटिकालाई लोप हुन नदिई नयाँ ढङ्गबाट यसको प्रयोग गर्नुपर्ने कतिपयको ठम्याइ छ। अझ कसरी उजुरी गर्ने, के विषयमा उजुरी गर्ने भन्ने कुरा धेरै सेवाग्राहीलाई थाहा नभएकाले पनि कतिपयले उजुरी नगरेको हुन सक्छ। यस्तोमा सेवाग्राहीलाई उजुरी पेटिकामा किन र केका लागि गुनासो गर्ने भन्ने कुरा सिकाउन पनि आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, आजकल प्राय सबै सरकारी कार्यालयमा सुझाव, गुनासो वा उजुरीका लागि राखिएका उजुरी पेटिकाहरू प्रयोगविहीन हुँदै गएका छन्, जसका कारण कतिपय सरकारी कार्यालयमा राखिएका उजुरी पेटिका वर्षौंसम्म पनि खोलेको पाइँदैन। कैयौँ पेटिकामा माकुराको जालो र बारुलाले गोलो लगाएको भेटिने गरेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।